पाटन
रोहित, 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 रोहित,
इन्टरभ्यू।
होइन, ठिक छ, ठिक छ।
हामी बोलिदिनु पर्दैन, बोलिदिन्छ है दाइ, रोहित दाइको बारेमा
लाइभ है, लाइभ।
बोलिदिनु पर्छ दाइ।
रोहित, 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 के अरे अफिसियल्ली घोषणा हुन मात्रै बाँकी छ होइन, जित निश्चित भइसकेको छ, के भन्न चाहनुहुन्छ सर्वप्रथम चाहिँ?
हजुर हजुर हजुर। सम्पूर्ण मलाई मतदान गर्ने सम्पूर्ण विद्यार्थी साथीहरूलाई धेरै धेरै धन्यवाद। मेरो शुभचिन्तकहरू जुन यति बेलासम्म पनि मेरो लागि भनेर बसिरहनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद। र आगामी दिनमा म सोबी सभापति, पाटन क्याम्पसको सोबी सभापति भएर यो पाटन क्याम्पसलाई चाहिँ योभन्दा अझ राम्रो पढ्न लायकको क्याम्पस बनाउने बाचा गर्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
जस्तै तपाईँ यो सोबियु सभापति हुँदै गर्दाखेरि होइन, पाटन क्याम्पसमा देखिएको तपाईँले देख्नुभएको चुनौती चाहिँ के छ?
मैले देखेको चुनौती सबभन्दा पहिला चाहिँ पूर्व यो तपाईँको बिल्डिङदेखि लिएर पूर्णोद्धार हो। त्यो चाहिँ मैले लगभग धेरै अगाडिदेखि हामी प्रयास गर्दै थियौँ र अस्ति हामीले माननीयज्यूहरूलाई ल्याएर, हाम्रो प्रकाशमान सिंह दाईलाई ल्याएर देखाइसकेका छौँ र उहाँहरूले त्यो प्रक्रिया अघि बढाउँदै हुनुहुन्थ्यो। ठ्याक्कै म सोही साथी अब त्यो सुनमाथि सुगन्ध भएको छ। म यसलाई अब निरन्तरता दिँदै पाटन संयुक्त क्याम्पसलाई चाहिँ पुनर्निर्माणको कार्यमा अघि बढाउने बाचा गर्छु।
हुन्छ।